नमस्कार। आजभोलि नेपालका चर्चित गन्तव्यहरूमध्ये शैलुङ पनि एक हुन पुगेको छ, जुन स्थान यति लोकप्रिय बनेको छ कि आजभोलि भिड नै लाग्ने गरेको छ। शैलुङ पुग्ने दुईटा बाटाहरू छन्। एउटा बाटो पुरानो छ, जुन बाटोबाट हामीले आधा घण्टादेखि 45 मिनटमा सैलुङको मन्दिरमा पुग्न सक्छौँ भने अर्को नयाँ बाटो बनेको छ, त्यहाँ एउटा ग्रेटवालकै नक्कल गरी भर्याङहरू बनेको छ, त्यसैले यसलाई मिनी ग्रेटवाल पनि भन्ने गरिन्छ। त्यहाँ पुग्नको लागि मुरेबाट 27 किलोमिटरको दूरी पार गरिसकेपछि डेढ घन्टादेखि 2 घन्टासम्मको पैदल यात्रापछि मात्रै हामी सैलुङको टावरमा पुग्न सक्छौँ। धेरैजसो सैलुङ भ्रमणमा आउनेहरू यही मुरेको बाटो भएर आउने गर्छन्, तर पहाडको उचाइमा रहेको हुनाले यहाँ पैदल यात्रा गर्न त्यति सहज छैन। तैपनि सैलुङमा पुग्दाखेरि त्यहाँको सेथुङ्गा र हिमालहरूको अवलोकन गर्न पाउँदाखेरि मन नै प्रफुल्ल हुन्छ र हाम्रो थकावट त्यतिकै भुल्छ।
प्राकृतिक सौन्दर्य, सांस्कृतिक सम्पदा र पवित्र स्थलका लागि परिचित क्षेत्र है। तामाङ भाषामा सैलुङ नामको अर्थ भगवानको गाउँ हो। यही साना पहाडहरू, नरम घाँस र धार्मिक चिहानहरू सहित यसको आश्चर्यजनक परिदृश्यहरूको लागि परिचित छ। यहाँबाट सगरमाथा, मकालु, लाङटाङ र धौलागिरी लगायत हिमालयका मनोरम दृश्यहरूको अवलोकन गर्न सकिन्छ। सैलुङ तामाङ आदिवासी बौद्ध समुदायको घर हो। यह सामान्य र आध्यात्मिक दुवै पर्यटनको लागि महत्त्वपूर्ण गन्तव्य हो। यसलाई भगवान शिवको तपोभूमि मान्छन् भने बौद्धहरूले यसलाई गुरु पादुकाको पवित्र वासस्थान मान्छन्। यस क्षेत्रमा बुद्ध पूर्णिमामा जात्रा लाग्छ। उच्च उचाइमा सुन्दर घुमाउरो पहाडहरू र चारैतिर पहाडहरूको 360 डिग्री मनोरम दृश्यहरू एक साँच्चै मनमोहक अनुभव हो। वसन्त ऋतुको मौसममा सैलुङ घुम्न गए चारैतिर विभिन्न रङका लालीगुराँसहरू फुलेको हेर्न पाउँछ। दोलखा र रामेछाप जिल्लाको सिमानामा पर्ने तर अधिकांश क्षेत्र दोलखामै पर्छ। सयौं ससाना डाँडाहरू भएकाले यस ठाउँको नाम सैलुङ राखिएको हो। 3148 मिटर उचाइमा हिमालयको वरिपरि सैलुङमा वास गर्ने भगवान शिवको रूप सैलुङ्गेश्वर महादेवको लागि यो हिन्दू धार्मिक स्थलको रूपमा पनि प्रसिद्ध छ। मुदेबाट ढुङ्गेसम्म गाडीबाट आएपछि थोरै होटलहरू छन्, तर धेरै आशा छैन, अर्थात् पदयात्राका लागि अन्य ठाउँहरू जस्तै आरामदायी होटल र चिया पसलहरू छैनन्। सैलुङमा 108वटा साना पहाडहरू छन् जुन मौसम अनुसार रङ परिवर्तन गर्दछ। तपाई सबै 108 पहाडहरू चढ्न सक्नुहुन्छ, तर 3 दिन लाग्छ। तपाईले यहाँबाट सूर्योदय र सूर्यास्तको मनमोहक दृश्य अनुभव गर्न सक्नुहुन्छ। साथै अग्लो चुचुरोमा हिउँ परेमा तपाई स्नो स्कीइङ पनि गर्न सक्नुहुन्छ। सैलुङ भ्रमणका महत्त्वपूर्ण उपलब्धिहरू। 1. नेपालको 85 हिम श्रृङ्खलाहरूको अवलोकन हुने। 2. नेपालको 8000 मि भन्दा माथिको हिमालहरू कञ्चनजङ्घा बाहेक सगरमाथा, लोत्से, चोयु, मनास्लु, मकालु, अन्नपूर्ण, धौलागिरी अवलोकन गर्ने। 3. तिब्बतको 8000 मि भन्दा माथिको प्रख्यात हिमाल सिसापामा अवलोकन हुने। 4. सैलुङको सयौं थुम्काहरू चौरी, घोडा, भेडा, बाखा लगायतको पशुहरूको समेत अवलोकन। 5. महत्त्वपूर्ण जैविक विविधता एवं धार्मिक स्थलको दर्शन। 6. हिउँदमा हिउँमा वर्षादमा हरियाली जडीबुटी फूलहरू र वसन्त ऋतुमा सायोथरी चिमल लालीगुराँसको आनन्दमय भ्रमण। 7. बहुमूल्य जडीबुटी यासाङगुम्बा, सुनापाती, डल्लिम झार, पदमचाल, रातो च्याउ, सुगन्धवाल लगायत सयौं थरी जडीबुटी योग्य ठाउँ। 8. राजधानी काठमाडौँ वरपर चन्द्रगिरी लगायत दक्षिणी महाभारत चुरे मध्यमार्गी क्षेत्रको रमणीय भूभागकी अवलोकन हुने। 8. सैलुङको चौरीको स्थानीय आलु पदमचालको लोकल अर्ग्यानिक स्वाद चास्न सक्ने।